लास्टमा चाहिँ अब गर्दै जाँदा हिँड्दै जाँदा है लास्ट जहिले लास्टै पर्छ क्या मेरो। तर सुन्न चाहिँ मैले सुरुबाटै सुनेको हुन्छ क्या मैले त्यो अब है सबैजनाको अब प्रवासको रोजगारी त्यही त हो होइन, अब अलिक बाध्यता भएको कारणले गर्दाखेरि जे होस् सुनेर चाहिँ सिक्न पाएको छ, एकदम खुसी लाग्छ है। र अहिले चाहिँ अब यसो बोल्ने अभ्यास के कसो बोल्ने अभ्यास अब यसो होइन आफूले जानेको कुराहरू सेयर गर्नेछु। र त्यसै गरी मेरो तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन। हामी त थोरैजना कतिजना छौँ अहिले? हामीहरू 5जना रहेछौँ नि, 5जना 6जना मात्रै रहेछौँ। जे होस् जहाँबाट जुन जुन ठाउँबाट पाल्नु भएको छ यहाँहरू सबैलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। मेरो नाम चाहिँ सुशीला हो र मेरो गाउँ नेपाल चाहिँ पूर्व दिशा पर्छ र घर चाहिँ मेरो झापा जिल्ला हो। र यसै गरी आज चाहिँ मैले विशेष गरी होइन अब हामी डिएक्सनमा जति पनि यहाँ जति पनि भएका छौँ र स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि नै हामीहरू आबद्ध हुने गर्छौँ। र त्यसै गरी म पनि एउटा आफ्नो स्वास्थ्यमा चाहिँ समस्या भएको कारणले नै आबद्ध भएको छु। र सुनिरहनु भएको छ मैले बोलेको? सुन्नु भएको छ कि छैन मैले बोलेको?
कन्टिन्यू गर्नु, कन्टिन्यू एकदमै राम्रो भइरहेछ। आउनुहोस्, कन्टिन्यू आउनुहोस्, एक रेकर्ड भइरहेछ हजुरको, आउनुहोस्, एकदम राम्रो छ, welcome.
र विशेष धन्यवाद हजुरलाई। र यसै गरी हामी सबैजनालाई चाहिँ होइन एउटा स्वास्थ्यकै चाहिँ उयो छ र मान्छेहरूले पैसा पैसा भनेको हुन्छ होइन, र पैसै पनि पैसाले गर्दै आज तपाईँ हामी एउटा प्रवासमा छौँ, आफ्नो घर परिवारलाई छोडेर आफ्नो बच्चा नाना नानीहरूलाई छोडेर चाहिँ आज हामीहरू एउटा पासपोर्ट बोकेर परदेश लाग्नुको कारण नै पैसै हो। पैसैकै पछि पछि लागेर आज हामी यो प्रवासमा एक्लो जिन्दगी एक्लै आएर बिताइरहेको छौँ भने होइन। र आज हामीले पैसाको लागि नै यहाँसम्म आयौँ र यहाँ आएर पनि हामीलाई यस्तो लाग्छ कि हाम्रो यस्तो अमूल्य समयलाई चाहिँ हामीले होइन अर्काको अन्डरमा रहेर अर्काको चाहिँ होइन उसमा बस्नु परेको छ। र किनभने आज हामी पैसाकै कारणले एउटा गरिबी भएको कारणले नै हो होइन। र आज पाइलटै किन नहोस् र डक्टर इन्जिनियर किन नहोस्, उहाँहरू पनि त एउटा अर्काको अन्डरमै बस्नु भएको छ, आफ्नो खुसीले बस्नु भएको छैन होइन। र हामी जस्तै काम गर्ने मान्छेहरू पनि अर्काको अन्डरमा बसेको कारणले गर्दाखेरि आज हामीहरू यहाँ आएर यहाँको चाहिँ हावा पानी खानपानको कारणले नै तपाईँ हाम्रो स्वास्थ्यमा चाहिँ समस्याहरू भएको हुन्छ। र आज हामी पैसाको पछि यहाँ आयौँ र यहाँ आएर मैले यस्तो सोचेँ कि पैसा भनेको यत्रो ठुलो कुरा हो कि, तर सोचेर ल्याउँदाखेरि र आफ्नो स्वास्थ्यसँग तुलना गर्दाखेरि पैसै मात्रै ठुलो रहेन रहेछ, आफ्नो स्वास्थ्य चाहिँ अझै पैसाभन्दा ठुलो रहेछ भन्ने जस्तो लाग्छ मलाई है। र हजुरहरूलाई पनि सायद त्यही लाग्छ, किनभने एउटा हाम्रो एकजना अग्रज ग्रेट लिडर सरले चाहिँ एकचोटि हामीलाई, म पहिला सुरुवातमा यो डिएक्सनमा भर्खर भर्खरै आबद्ध हुँदाखेरि एकजना सरले चाहिँ यो भन्नुभएको थियो है। त्यो चाहिँ मेरो एकदमै मन छोएको कि, किनकि अब कतिजना मान्छेहरूले चाहिँ होइन अब धनी अलिकति पैसाहरू अलिक धेर भएको व्यक्तिहरूले चाहिँ मसँग पैसा छ, मैले यसरी ब्याङ्क ब्यालेन्स गरेर राखेको छु, भोलिको दिनमा पैसा हुने मान्छेलाई रोग लाग्दैन, आजको दिनमा मैले होइन अब अहिले त हामीले यो उमेरमा भनेको चाहिँ अहिले हामीहरू रोग नदेखेको कारणले गर्दाखेरि हामीलाई होइन अहिले मलाई केही भएको छैन, मलाई केही हुँदैन, मसँग पैसा छ, भोलिको दिनमा म पैसाले जे पनि गर्न सक्छु भनेर घमण्ड देखाइरहनु भएको कतिजना सर म्याडमहरू पाइन्छ होइन। र विशेष उहाँहरूको लागि पनि र मान्छेहरूले चाहिँ होइन अब एकजना पहिला धनी व्यक्ति हुनुहुन्थ्यो अरे, उहाँ चाहिँ एकदमै रुपियाँ पैसा धेरै भएको होइन, र पैसा धेरै भएको कारणले उहाँसँग एउटा घमण्ड भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एकदमै विशालो विशालो कुराहरू चाहिँ होइन विशालो विशालो सेवन गर्नुहुन्थ्यो अरे, विशालो विशालो कुराहरू चाहिँ उहाँहरू खानुहुन्थ्यो अरे।
र एक दिन चाहिँ उहाँलाई बिरामी भएको कारणले गर्दाखेरि चाहिँ डक्टर भएको ठाउँमा जानुभएछ र भन्नुभएछ कि मलाई आज यस्तो बिरामी भयो भन्दाखेरि डक्टरले भन्नुभएछ, हेर्नुहोस् तपाईँले होइन तपाईँको चाहिँ एउटा के इच्छा छ होइन, तपाईँको इच्छाहरू गर्नुहोस् र तपाईँको अन्तिम इच्छालाई पुरा पार्नुहोस्, किनकि तपाईँ जिउनु सक्नुहुन्न भन्नुभएछ क्या। अनि त्यस्तो भन्दाखेरि डक्टरलाई एकदमै रिक्वेस्ट गरेछ कि अब प्लिज मलाई होइन जसरी भए पनि गरिदिनु, म पैसा दिन्छु, मसँग धेरै पैसा छ भन्दाखेरि पनि उहाँले चाहिँ भन्नुभएछ कि पैसा भनेको होइन आफ्नो स्वास्थ्यभन्दा ठुलो त होइन, तर अब उहाँलाई चाहिँ भन्नुभएछ यो तपाईँले जति नै जे गरे पनि तपाईँको स्वास्थ्य फर्किँदैन र तपाईँको अन्तिम इच्छा पुरा पार्नुहोस् भन्दाखेरि उहाँलाई त्यो बेला चाहिँ उहाँले जति घमण्ड गर्नुहुन्थ्यो त्यो घमण्डहरू उहाँहरूले त्यो बेला सोच्नु भएछ क्या। हिजोको दिनमा मैले यस्तो घमण्ड गर्थेँ पैसाको लागि, तर आज मैले यो पैसा छाडेर जाँदैछु, तर त्यो पैसा के काम लाग्यो त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो पैसा लगेर सबै बाटोतिर छाड्नु भएछ क्या। किनकि उहाँले सोच्नु भयो भने आफ्नो स्वास्थ्यलाई गुमाइयो आज पैसाको घमण्डले होइन। त्यो भएको कारणले तपाईँ हामीले पनि पैसा जस्तो ठुलो कुरो केही होइन, पैसाले गर्दा आज हामी प्रवासमा लागेका छौँ र हाम्रो स्वास्थ्यमा तुलना गर्दाखेरि पैसै मात्रै ठुलो होइन, आफ्नो स्वास्थ्यलाई पनि ख्याल राखौँ भन्न चाहन्छु है। र त्यसै गरी हामीले पनि होइन, म चाहिँ के सोच्छु भने एउटा हामी प्रवासमा छौँ, आज हामीले यति दुःख गरेर अर्काको अन्डरमा हामी जिउनु परेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि आज हामीले चाहिँ यहाँ बसेर प्रवासमा बसेर आफूले ड्युटी गरेर पनि आफू जति नै बिजी होइन भए पनि एउटा बिजी भएको बावजुद पनि यो कोरोना भाइरसले चाहिँ एउटा होइन यसबाट चाहिँ हामीले एउटा यो जुम सिकेका छौँ होइन। जुममा चाहिँ अब एउटा देश परदेशमा सबैतिरबाट चाहिँ विभिन्न ठाउँबाट चाहिँ हामीले एकअर्काको पाएको ज्ञान, पाएको अनुभवहरू चाहिँ सेयर गर्न पाएका छौँ र सबैजनाले आफ्नो दिमागमा कस्तो प्रकारको छ र कसरी गर्न सकिन्छ र यो डिएक्सन क्षेत्रलाई चाहिँ कसरी हामीले अगाडि फलो गरेर अगाडि बढ्न सकिन्छ भन्ने सल्लाह सुझावहरू चाहिँ एकदमै दिनका दिन हाम्रो चाहिँ दिन प्रतिदिन यसमै होइन यो भइरहेको छ। मलाई धेरै खुसी लाग्छ र मैले पनि सोच्थेँ कि म एउटा बन्द कोठामा रहेर सायद म डिएक्सन गर्न सक्दिनँ होला र मलाई यस्तो दुःख पर्यो आज म सक्दिनँ होला भन्ने कतै काहीँ आउँथ्यो मलाई। तर आज यो जुमले गर्दाखेरि धेरै प्रकारको कुराहरू सुन्नु पाएको कारणले एकदमै आत्मबल लागेको छ। किनकि एक दिन मलाई मात्रै होइन रहेछ, सबैलाई रहेछ। हिँड्दै जाँदाखेरि जसलाई पनि ठेस लाग्दो रहेछ, उकालो हिँड्दा सबैलाई थकाइ लाग्दो रहेछ भन्ने मैले पनि महसुस गरेको छु। किनभने यस जुमले गर्दाखेरि र कति सफल सफल हुनुभएको सर म्याडमहरूको होइन, उहाँहरूले बिताएका पलहरू, उहाँका स्टोरीहरू यसमा सेयर गर्दाखेरि हामीलाई पनि एउटा आत्मबल आयो, हामीलाई मात्र होइन रहेछ होइन। र अस्ति अस्तिसम्म म आफै पनि के सोच्थेँ भने आजभन्दा जति पनि सफल हुनुभएको सर म्याडम हाम्रो अग्रज गुरुहरू चाहिँ पहिला पहिला होइन यो नेटवर्किङ खासै थिएन र उहाँहरूले चाहिँ पहिला पहिला चाहिँ गर्नुभयो, अब अहिले हामी सक्दैनौँ भन्ने कहिलेकाहीँ त्यो दिमागमा कुराहरू नकारात्मक सोचहरू आउँथ्यो। र अहिले चाहिँ उहाँहरूले होइन जति उहाँहरूले बिताएका पलहरूको स्टोरीहरू सेयर गरेको कारणले गर्दाखेरि चाहिँ पहिलाभन्दा अहिले चाहिँ अझै हामीलाई डिएक्सन गर्नका लागि, जुनै कामहरू गर्न, जुनै नेटवर्किङहरू गर्नका लागि चाहिँ पहिलाको भन्दा अहिले सुविधा रहेछ, पहिला त झन् धेरै पो गाह्रो रहेछ भन्ने अब होइन एउटा सोचहरू बदलेको छ। किनभने यति हामीले अस्ति सोचेका गलत रहेछ भन्ने लाग्छ है। र त्यसै गरी आज हामीले चाहिँ एउटा बन्द घरमा रहेर पनि होइन, बन्द कोठामा रहेर धेरै ज्ञानहरू सिक्न पाएका छौँ। त्यसै गरेर आज हामीले दुई चार पैसा कमाएर ब्याङ्क ब्यालेन्स गरेको छौँ होइन। र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कतिजना मान्छेहरूले होइन मेरो ब्याङ्क ब्यालेन्स छँदैछ, आज म गर्छु, भोलिको दिनमा चाहिँ होइन नेपाल गएर के गर्छु भन्ने उहाँहरूले सोच बनाउनु भएको छ। त्यो पनि एकदमै ठिक हो, किनकि उहाँले यति दुःख गरेर परिश्रम गरेर चाहिँ उहाँहरूले ब्याङ्क ब्यालेन्स गरेर एउटा सपना देख्नु भएको छ।
त्यो पनि एकदमै ठिकै हो है। तर मैले यसो सोच्दाखेरि चाहिँ आज हामीले सोचौँ कि 5000 लिटर ट्याङ्कीको चाहिँ ट्याङ्कीमा हामीले पानी जमाएर राखेका छौँ र हामीले त्यो पानी चलाइरहेका छौँ। त्यो पानी कति बेला सिद्धिन्छ भन्ने कुरो त हामीलाई थाहा हुँदैन है। र आज हामीले एउटा सानो धारालाई जोडेर राखेका छौँ र एउटा थोपा थोपा चुँदै गरेको थोपा थोपा चुनी पानी चुनी धारा मात्रै तपाईँ हामीले जोड्न सक्यौँ भने त्यो भनेको हामीले बेलुका थापेको पानीले चाहिँ बिहानसम्ममा तपाईँ हामीको होइन भोलिको दिनमा टर्छ भने बिहान थापेकोले बेलुकासम्ममा सारा दिनमा थोपा थोपा जमेर चाहिँ हामीलाई होइन त्यो चाहिँ राम्रो लाग्छ। किनभने बिहान थापेको बाटाले बेलुकालाई काम दियो, बेलुका थापेकोले बिहानलाई काम दियो, त्यो भनेको हाम्रो कहिले पनि सिद्धिँदैन कि त्यो चुहिरहने हो। र आज हामीले 5000 लिटरको ट्याङ्कीमा भरेको पानी चाहिँ कति बेला सिद्धिन्छ हामीलाई थाहै हुँदैन, किनकि हामीलाई सोध्छ कि त्यहाँ पानी छ नि, त्यत्रो 5000 लिटरको ट्याङ्कीको पानी पो त कहाँ सकिन्छ भन्ने मात्रै हुन्छ हाम्रो दिमागमा होइन। त्यो भन्नुको एउटा तपाईँहरूलाई मैले यो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि आज हामीले ब्याङ्क ब्यालेन्स गरेर हामी ढुक्कै भएर नबस्छौँ। त्यो पैसा भनेको कति बेला सिद्धिन्छ, कुन ठाउँमा गएर सिद्धिन्छ होइन। यो अहिलेको महँगी, अहिलेको यो होइन हर कुरा खानेकुरामा भएको जुनै केमिकलहरूले चाहिँ हाम्रो शरीरमा प्रवेश भएर निकै ठुलो ठुलो टक्सिनहरू चाहिँ हाम्रो शरीरमा प्रवेश गरेको छ होइन। र हामीलाई कुन बेला कति बेला कुन सेल मर्छ र हामीलाई कुन बेला कति बेला कत्रो ठुलो ठुलो रोगहरू लाग्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर किनभने हामीले जुन सपना सोचाएर राखेका पैसाहरू कति बेला कुन ठाउँमा खर्च हुन्छ त्यो हामीलाई थाहै हुँदैन होइन सिद्धिएको। र आज तपाईँ हामीले प्रवासमा बसेर चाहिँ अर्काको खटनमै बसे पनि अर्काको अन्डरमै रहेर पनि आज तपाईँ हामीले चाहिँ एउटा सानो सिस्टमलाई बनाएर होइन सानो एउटा हामीले एउटा पार्ट टाइम जस्तो होइन अलिकति हुनु त समय कसैलाई पनि हुँदैन, तर 2-4 मिनट भए पनि समय उभारेर रहेर बरु खाने टाइममा सुत्ने टाइममा होइन त्यो बरु हामी 4 घन्टा 6 घन्टा सुत्थ्यौँ भने 4 घन्टा अथवा 5 घन्टा सुतेर 1 घन्टा भए पनि हामीले सही ठाउँमा सदुपयोग गऱ्यौँ भने आजको दिनमा हामीले यति धैर्यता गऱ्यौँ कम्मर कसेर भने भोलिको दिनमा हाम्रो भविष्यका सन्तानहरू चाहिँ अर्काको अन्डरमा बस्नु नपरोस्। र आज हामीले यहाँनिर बसेर अलिकति धैर्य धारणा गरेर हामीभन्दा सिनियर सर म्याडमहरूको कुराहरूलाई चाहिँ फलोअप गर्दै गयौँ भने र भोलिको दिनमा हामीले थोरै किन नहोस् 5000 आउने इन्कम बनाएर गयौँ भने भोलिको दिनमा हामी बाँचुन्जेलसम्म हामीलाई मात्रै नआएर हाम्रो छोराछोरी र नाता नातिनीसम्मलाई पाउने सिस्टममा छौँ। तर आज हामीले यस कुरालाई पनि गुमायौँ भने हामीले धेरै कुराहरू गुमाउँछौँ। र आज हामीले यस सिस्टमलाई पनि आज हामीले धेरै कुराहरू नजानेकोले नबुझेकोले होइन त्यस्तै हाम्रो सोचहरू चाहिँ अलिकति गलत भएको कारणले र अलिकति हामीसँग रुपियाँ पैसा भएर अलिकति घमण्ड भएको कारणले गर्दा हामीले धेरै कुराहरू गुमाएका छौँ र गुमाउँदै गुमाउँदै पनि आज हामीले यहाँसम्म आएका छौँ। र यी बाँकी समयलाई पनि हामीले होइन यो सिस्टम पनि हामीले गुमायौँ भने सायद हामी मात्रै नभएर हाम्रो आफ्नो होइन आउँदै गर्नुभएको सन्तानहरूको लागि पनि हामीले गुमाउने छौँ जस्तो लाग्छ मलाई। त्यही कारणले आज तपाईँ हामीले प्रवासमा बसेर अलिकति 2-4 मिनट समयलाई पनि सही ठाउँमा सदुपयोग गऱ्यौँ भने भोलिको दिनमा बुढेसकालको सहारा हामीलाई त के छ र एउटा भन्दाखेरि आज हामीले यहाँनिर अलिकति होइन दुःख गरेर चाहिँ हामीले समयलाई यी बचेका समयहरूलाई बचाएर चाहिँ सही ठाउँमा सदुपयोग गऱ्यौँ भने भोलिको दिनमा हाम्रो भविष्यका होइन आगामी आउने सन्तानहरूलाई अर्काको ठाउँमा आउनु नपरोस्, आफ्नै देशमा आफ्नै ठाउँमा आफै काम गर्ने आफै मालिक आफै नोकर आफै मालिक होस्। उहाँहरूले जति जे सक्नुहुन्छ आफ्नै ठाउँमा गरोस् र भोलिको दिनमा हामी मरेर गए पनि होइन हाम्रो एउटा काम नमरोस्, नाम नमरोस् भन्न चाहन्छु। र अर्को कुरो के भने भोलिको दिनमा हाम्रो भविष्यका सन्तानहरूले चाहिँ सोचोस् कि आज हाम्रो होइन हजुरआमा हजुरबाले संसार छोडेर जानुभयो, तर उहाँहरूले चाहिँ एउटा प्रवासमा बसेर होइन उहाँहरूले गर्नुभएको, जब त्यो बेला गर्नुभएको सङ्घर्षहरू आज हामीले पनि पाएका छौँ भने उहाँहरूले पनि एकदिन स्मरण गरोस् भन्न चाहन्छु। र त्यति भन्दै आजलाई मेरो यी शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु र सुनेर।